अहिले चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ यो बाँके जिल्ला चाहिँ कोरोना संक्रमणको चाहिँ एकदमै बढी प्रभावित जिल्लाको रूपमा छ। अब यहाँले चाहिँ यो संक्रमण रोकथामको लागि भनेर कसरी काम गर्नुहुन्छ?
संक्रमणको हिसाबले त विश्वमै अब दोस्रो कन्ट्रीको रूपमा बाँकेलाई लिइएको छ जिल्लाको हिसाबले र त्यसको हिसाबले नेपाललाई संक्रमणको अवस्था पनि बढी नै छ। अब यसलाई कमी भन्न मिल्दैन। पछिका दिनहरूमा चाहिँ अब मृत्युको हिसाबले पनि भन्ने हो भनेपछि आज पनि 11 जना मृत्यु भएको छ 24 घण्टाभित्र। त्यति गरेर संक्रमणको दर पनि बढी छ, पोजिटिभ केसहरूको संख्या पनि पहिले जस्तै नै छ। त्यसले गर्दा अब हामीले अहिलेको अवस्थामा पोहोरको सिनारियो र अहिलेको सिनारियोमा फरक छ केस म्यानेजमेन्टको हिसाबले पनि। लास्ट इयर चाहिँ अब भाइरस नेचर, अब संक्रमणको नेचर, बिरामीको नेचर भन्ने हो भनेपछि त्यति धेरै सेभियरिटी थिएन र यति धेरै संक्रामक थिएन। लास्ट इयर हेर्ने हो भनेपछि एउटै घरका मान्छे पनि बस्दाखेरि कोहीलाई पोजिटिभ थियो, कोहीलाई नेगेटिभ थियो। र यो अहिलेको अवस्थामा हेर्ने हो भनेपछि धेरै केसहरू चाहिँ एउटै घरमा चाहिँ मृत्यु भएको देखिएको छ र सिभियरिटी पनि एउटै घरमा धेरै भएको छ। एउटालाई संक्रमण भएपछि लगभग परिवारहरू सबै इन्भल्भ हुनुहुन्छ, उहाँहरूको जाँच गर्दाखेरि पोजिटिभ देखिनु भएको छ र लक्षणहरू पनि धेरै छ। त्यसले गर्दाखेरि र अहिलेको अब नेपालमा फैलिएको, बाँकेमा फैलिएको, बाँके बर्दियाको भन्ने हो भनेपछि यो युके भेरिएन्ट भनेर भन्छ भाइरस, त्यसको संक्रमण बढी देखिएको छ र च्यालेन्ज नै छ अहिलेको अवस्थामा चाहिँ। अब मोर्टालिटी, मृत्यु दरको हिसाबले र रोगको प्रकोप दरको हिसाबले एकदमै च्यालेन्ज छ। त्यसले गर्दाखेरि एउटै व्यक्ति, एउटै अफिस, एउटा निकाय भन्दा पनि सम्पूर्ण निकायहरू अब कोभिडमै केन्द्रित छन्। सबैले नै सँगसँगै मिलेर काम गर्नुपर्छ। यसको अब सबै सेक्टरमा पहिलो कुरा रोकथामको क्षेत्रमा काम गर्नु पर्यो। प्रिभेन्सन भन्छौँ। प्रिभेन्सनका अब हामीले जुन पहिलेबाटै गर्दै आएका मास्क, सेनिटाइजर, डिस्टेन्सिङका कुराहरू, जसका लागि यो निषेधाज्ञा पनि जारी गरेको छ, त्यसलाई पूर्ण रूपमा पालना गर्ने कुराहरू गर्नुपर्छ। अर्को चाहिँ अब केस देखिसकेपछि त्यो केससँग सम्बन्धित अरू व्यक्तिहरू, चिन्ह लक्षण देखिएको व्यक्तिहरूको समयमै PCR जाँच गर्नुपर्ने अवस्था छ।
हजुर,
त्यो पनि PCR जाँचको पहुँच सबैलाई बढाउनु पर्ने, चिन्ह लक्षण भएका व्यक्तिहरू सबैको पहुँच अब बाँके बर्दियाको चाहिँ सबैको पहुँच नहोला, त्यो पहुँच पुर्याउनु पर्ने, पालिका लेभलमा स्वाब कलेक्सनहरू गर्नुपर्ने, त्यस्ता सस्पेक्टेड केसहरूको अत्यावश्यक छ। र त्यस्ता सस्पेक्टेड केसहरूको स्वाब कलेक्सन गरिसकेपछि जतिसक्दो छिटो PCR को रिजल्ट पनि आवश्यक छ। अहिले केही केसहरू चाहिँ PCR sample दिएको केही दिनमै रिजल्ट नआउँदै एक दुई दिनमै मृत्यु भएको देखिन्छ। र के PCR को कुरा गर्ने हो भनेपछि अब PCR को रिजल्ट पोजिटिभ आइसकेपछि त्यसको म्यानेजमेन्टको प्रक्रिया सिस्टम एउटामा जान्छ भने नेगेटिभ हुँदासम्म अर्कैमा हुन्छ। त्यसले गर्दाखेरि तत्कालै PCR को रिजल्ट पनि सकेसम्म 24 घण्टाभित्र आउने व्यवस्था मिलाउनु आवश्यक देखिन्छ।
विगतको वर्षभन्दा अहिले चाहिँ यो मृत्युदर चाहिँ एकदमै बढी भइरहेको अवस्था छ। यो विगतमा हामी कोभिडको प्रभावमा विगतमा पनि परेका थियौँ र अहिले पनि त्यही अवस्था छ। यो तयारी नगर्दाखेरि नै अहिले फेरि यो समस्याले चाहिँ यति ठुलो असर गरेको हो त, के लाग्छ यहाँलाई?
यो निषेधाज्ञा जारी गर्नु अलिकति एक हप्ता जति अलिकति ढिलो भयो। हामीले 12 गतेबाट निषेधाज्ञा गरेको थियो। त्यसले गर्दाखेरि अलिकति निषेधाज्ञा गर्नु अलि छिटो गरेको भएपछि पनि अलि सहज हुन्थ्यो कि भन्ने एकातिरको सोचाइ हो भनेपछि अब निषेधाज्ञा गरिसकेर पनि त्यसको पालना पनि पूर्ण रूपमा भएको देखिँदैन। विगत वर्षमा जस्तो हामीले नरेनापुरमा एकदमै 60 भन्दा बढी केस देखिने बित्तिकै त्यहाँ चाहिँ नेपाली सेना समेत परिचालन गरेर कन्ट्रोलका तरिकाहरू अपनाएका थियौँ। अलिक कडाइ गर्नुपर्छ होला। यदि गर्ने हो भनेपछि निषेधाज्ञा लगाउने नै हो भनेपछि अलिकति कडा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हेर्ने हो भनेपछि सबै बाँके जिल्लाका सबै पालिकाहरू प्रभावित छन्। दैनिक मृत्यु चाहिँ अब 7 जना भन्दा बढी 10, 11, 15, 18 जनासम्म चाहिँ मृत्यु भएको छ। त्यसले गर्दाखेरि निषेधाज्ञालाई पनि अलि जोड दिनुपर्छ होला। र अर्को महत्वपूर्ण कुरा भनेको अहिलेको केसको सेभिरिटी बढी छ, कडापन बढी छ। अहिले कोभिडको वार्डमा हामी भेरी अस्पतालमा, मेडिकल कलेजमा जाने हो भनेपछि अवस्था चाहिँ एकदमै क्रिटिकल अवस्था छ। धेरै केसहरू सिभियर छन्। एकछिन अक्सिजन ग्याप हुने बित्तिकै कस्तो अवस्था भन्नाले पहिले अस्ति पहिलेको अवस्थामा हामीले इटलीको भिडियोहरू त्यस्तो त्यस्तो अवस्था सिभिरिटीको अवस्था छ। त्यसले गर्दाखेरि के डिटेक्सन गर्ने, कोभिड पोजिटिभ पत्ता लगाउने र त्यसलाई चाहिँ टाइमली उसको आवश्यकता अनुसार व्यवस्थापन गर्ने भन्ने चाहिँ अहिलेको लागि महत्त्वपूर्ण कुरा हो। व्यवस्थापनको पार्ट लास्ट इयरमा चाहिँ हामीले अब नसर्ने कुराहरूमा, ट्रान्समिसन ब्रेकका कुराहरूमा गर्थ्यौँ भने अहिले ट्रान्समिसन ब्रेकका कुराहरू सँगसँगै पोजिटिभ केसहरू सिभियर भइसकेपछि त्यसको व्यवस्थापनको कुरा चाहिँ अझ धेरै महत्त्वपूर्ण रहेको छ अहिलेको अवस्थामा।
यो विगतको भन्दा अहिले चाहिँ कडा खालको भन्नुभयो सरले, यो टाइममै कतिपय त धेरै जसो निको पनि हुनुभएको छ संक्रमितहरू, उहाँहरूले टाइममै यो PCR check नगर्दा अथवा भनौँ टाइममै हस्पिटलसम्म नपुग्दाखेरि उहाँको चाहिँ मिस गरेको चाहिँ कतिको चाहिँ देखिन्छ सम्भावना? टाइममै हस्पिटल जानुभयो भने, टाइममै PCR गर्नुभयो भने, टाइममै खानुभयो भने चाहिँ चान्सेस चाहिँ कति हुन्छ?
अब निको हुने दर चाहिँ लगभग अहिलेको मोर्टालिटी भन्ने हो, 100 जनालाई संक्रमण भएपछि 1-2 जना मृत्यु भएको छ, अरू चाहिँ सन्चो हुँदै गएको चिन्ह लक्षण नदेखिएको अवस्था पनि छ। तर चाहिँ अहिले के भयो भनेपछि भाइरसको संक्रामक दर भन्छौँ, अरूलाई सार्ने क्षमता बढी भयो। अरूलाई सार्ने क्षमता धेरै भएपछि लास्ट इयरको वर्षभरिमा संक्रमण भएको कुरा अहिले एक वर्ष एक महिनामै भयो, त्यति केसहरू देखा पर्यो। त्यसले गर्दाखेरि धेरै मानिसहरू प्रभावित भए। प्रभावित भएकोमा पनि केस चाहिँ सिभिरिटी जो पोजिटिभ भए तिनीहरूको, जो सिभियर बिरामी भए तिनीहरूमा चिन्ह लक्षण सहितको लक्षणहरू धेरै देखियो। त्यसले गर्दाखेरि हामीले पोजिटिभ आउने बित्तिकै उहाँहरूलाई चाहिँ आइसोलेट गर्ने, आइसोलेट पनि अब आइसोलेसन गर्ने भनेको छ, होम आइसोलेसनमा बस्या तिनीहरू मार्फतै सरेको देखिन्छ, धेरै जसो सरेको देखिन्छ। अस्पतालकै कुरा गर्ने हो भनेपछि अस्पतालमा त्यही व्यक्ति अस्पतालमा बिरामीको स्याहार गरेको छ, त्यही व्यक्ति चाहिँ बाहिर आएर धेरै व्यक्तिसित घुलमेल भएको छ। त्यसले गर्दाखेरि ट्रान्समिसनको चेनहरू यिनी ब्रेक गर्नु अत्यावश्यक छ भने व्यक्तिलाई अहिले कडा प्रकारका लक्षणहरू देखिएका, ज्वरो एकदमै ज्वरो धेरै आउँछ, खोकी लाग्ने, त्यसै गरेर चाहिँ कसैलाई पखाला लाग्ने, स्वाद थाहा नपाउने, गन्ध थाहा नपाउने, यिनी कडा लक्षणहरू देखिएको छ। तिनीहरू लामो समयसम्म पनि रहेको देखिएको छ भने अर्कोतिर हामीले समुदाय लेभलमा अलिअलि सास फेर्न, यसले फेरि झ्याप्पै चाटेको पनि देखिएको छ। अलिअलि सास फेर्न गाह्रो हुने बित्तिकै उहाँहरूलाई चाहिँ अक्सिजन हुने ठाउँसम्म पुर्याउन पनि ढिलो भएर चाहिँ मान्छे सिभियर भएको छ। हामीले यसैलाई जाँच्नको लागि चाहिँ अब सामान्यतया पल्स अक्सिमिटर प्रयोग गर्छौँ। कुनै व्यक्ति यसमा कोभिडमा फेरि कस्तो छ भनेपछि व्यक्तिलाई चाहिँ च्याप्यो भनेपछि उसले आफूले अनुभव गर्न नपाउँदै उसको अक्सिजन लेभल सासको फेर्न गाह्रो भएको अनुभव गर्न नपाउँदै तत्कालै चाहिँ उसको सास अक्सिजनको लेभल शरीरमा कम भयो, त्यसै गरेर उसलाई चाहिँ निमोनियाले च्याप्यो, तिनीहरू अवस्था देखिएको छ।
कि विगतका वर्षहरूमा चाहिँ यहाँहरूले एकदमै चाँडै नै यसको संक्रमण चाहिँ कम गर्न चाहिँ सफल हुनुभएको थियो। अहिले यो कम गर्न चाहिँ कतिको चुनौती देख्नुहुन्छ, कतिको चुनौती छ यहाँ?
अब चुनौती चाहिँ छ, तर चाहिँ अब सुविधाहरू पनि बढ्दै गएको छ। अब आशाको कुरा गरौँ, अब केही दिन अगाडि चाहिँ अक्सिजनको एकदमै कमी भएको, हामीलाई पनि धेरै व्यक्तिहरूको अक्सिजनको कमी भयो भनेर फोनहरू आउँथ्यो, अक्सिजनको सिलिन्डर चाहियो भनेर आउँथ्यो। अब आज नै भन्ने हो भनेपछि भेरी अस्पतालमा अब लिक्विड अक्सिजन 5000 लिटर आएको छ, त्यसको सप्लाईको कुराहरू मिल्दैछ। त्यसै गरेर अक्सिजन प्रोडक्सन पनि पहिलेको भन्दा अलिकति सिस्टमिक बनेको छ। त्यसै गरेर बाहिरी राष्ट्रहरूबाट पनि नेपालमै पनि अक्सिजन आउने कुराहरू कन्टिन्यू रूपमा 2-3 दिन भएको छ। त्यसले गर्दाखेरि अक्सिजन सप्लाईको कुराहरू अब मिल्दैछ। त्यस्तै गरेर यो बिरामीको व्यवस्थापनका कुराहरूमा पनि अब उसको सुरुकै चिन्ह लक्षण देख्ने बित्तिकै औषधिहरूको प्रयोगका कुराहरू पनि भएको छ। त्यसले गर्दाखेरि एकदमै हताश मान्नुपर्ने अवस्था चाहिँ छैन। व्यवस्थापन पक्ष चाहिँ पहिले भन्दा चाहिँ राम्रो हुँदै गएको छ। त्यसले गर्दाखेरि एकदमै हताश मान्नुपर्ने छैन। यदि कडा हुन लाग्यो भनेपछि सबभन्दा अब बिरामी र उसको हेर्ने व्यक्तिले, घरको व्यक्तिले उसलाई चाहिँ अक्सिजन लेभल मोनिटर गर्ने कुराहरू, ज्वरो एकदमै आयो, ज्वरो टाइफाइड भनेर घरमा मान्छे बसेको हुन्छ, मलेरिया भनेर बसेको हुन्छ। अहिलेको दृष्टिमा घर परिवार समाज सबैले चाहिँ यो ज्वरो आयो, रुगा लाग्यो, खोकी लाग्यो, रोकिएन र चाहिँ उसलाई कुनै अलिअलि सास फेर्ने समस्या भयो भनेपछि तत्कालै उसलाई चाहिँ स्वास्थ्य संस्थाहरूमा लगेर जुन कोभिडको उपचार दिने पालिका लेभलका स्वास्थ्य संस्थाहरू छन्, जिल्ला लेभलको अस्पतालहरू छ, प्रदेश लेभलको अस्पतालहरू छ, त्यो टाइमली व्यवस्थापन गर्न सक्यो भनेपछि यसबाट हुने मृत्युदर घटाउन सकिन्छ। त्यसले गर्दाखेरि आशाहरू धेरै पलाएको छ। अब अक्सिजन विदेशबाट आएको, सिलिन्डरहरू आएको, औषधिको पनि व्यवस्थापन भएको र चाहिँ केही दिन अगाडिको अवस्थाभन्दा चाहिँ केही राम्रो होला भन्ने चाहिँ आशाहरू।
हजुर। केही दिन अगाडि मात्रै कस्तो थियो भने हस्पिटलमा बिरामीहरूले बेड नपाएर बाहिरै बस्नुपर्ने बाध्यता पनि थियो। कतिपय त हस्पिटल गएको मान्छे पनि हस्पिटलले भर्ना लिन नमान्दाखेरि घरमा फर्किएको अवस्था पनि छ। त्यो चाहिँ अहिले छ कि छैन? यहाँहरूले त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्दै हुनुहुन्छ? विभिन्न विभिन्न क्षेत्रबाट, विभिन्न तहहरूबाट चाहिँ यहाँहरूलाई कसरी सहयोग आइरहेको अवस्था छ? स्थानीय तहसँग कसरी समन्वय तथा सहकार्य गरेर काम गर्दै हुनुहुन्छ?
अब स्थानीय तहहरूसित समन्वय चाहिँ राम्रो छ। यो हाम्रो रिपोर्टिङ सिस्टम स्पेसली हामीले डाटा एनालाइसिस गर्ने हो।
हजुर
रिपोर्टिङ सिस्टममा चाहिँ हामी एकीकृत जिल्लाभरिको एकीकृत रूपमा रिपोर्टिङ सिस्टम छ। त्यस्तै गरेर भेरी अस्पतालमा भएका केसहरूको बारेमा हामीलाई जानकारी हुन्छ, मेडिकल कलेजमा भएका केसहरूको बारेमा जानकारी हुन्छ र त्यहाँ स्थानीय तहमा स्वास्थ्य सम्बन्धी समस्या भइसकेपछि तिनीहरूलाई परीक्षण गर्नको लागि स्थानीय स्वास्थ्य शाखाहरू र चाहिँ अस्पतालहरू बीच हामीले पनि पुलको काम गर्छौँ, कोर्डिनेसन गर्ने काम गर्छौँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ सजिलो नै छ। र PCR जाँचको पनि केही दिन अघि अलिक कम भएको थियो, अहिले अब केमिकलदेखि लिएर सबै कुराहरू भएको हुनाले चाहिँ त्यो पनि सजिलो भएको छ। त्यति गाह्रो चाहिँ छैन। तर चाहिँ अब भाइरसको अब यो भाइरुलेन्स प्याथोजेनिसिटी भन्छौँ हामीले चाहिँ, विषाणुपना चाहिँ अलिक कडा भएको हुनाले मृत्युदर चाहिँ हुनु अब यो भाइरसको गुण अनुसार चाहिँ अलिकति बढी देखिएको चाहिँ हो।
हजुर हजुर।
तर चाहिँ रोकथाम हुन्छ। अब चाहिँ केही समयकोमा चाहिँ पोजिटिभ रिजल्टहरू देखा पर्छ।
अब हामी अन्त्यतिर पनि छौँ। अब अन्त्यमा चाहिँ धेरै जसो चाहिँ अहिले होम आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ के कुरामा एकदमै बढी ध्यान दिनुभयो भने चाहिँ परिवारका सदस्यहरूलाई पनि सङ्क्रमण हुँदैन र के भयो भने चाहिँ उहाँहरू हस्पिटल चाहिँ जानुभयो भने चाहिँ उहाँहरूलाई सहज हुन्छ?
अब होम आइसोलेसन भएका व्यक्तिहरू जो चाहिँ चिन्ह लक्षणहरू देखिएको छैन जो व्यक्तिलाई, त्यस्तो चिन्ह लक्षणहरू नदेखिएको व्यक्ति प्राय गरेर 9 दिन 10 दिनपछि चाहिँ उहाँहरूले अरूलाई सार्न सक्नु हुँदैन।
हजुर
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यति खतराजनक हुनु हुँदैन। तर चाहिँ त्यही 10 दिनको पिरियडमा पनि उहाँहरू बाहिर सम्पर्कमा पोजिटिभ आइसकेपछि भन्दा पनि उनलाई यो जुन अगाडि हुन्छ पोजिटिभ आइसकेको अथवा चाहिँ चिन्ह लक्षणहरू देखिएको 10 दिनको पिरियडमा चाहिँ उहाँहरू अरूसित आइसोलेट भएर छुट्टै बसेर मास्कहरूको प्रयोग गरेर उहाँहरूलाई रोक्न सरुवा सर्नको लागि रोक्न सक्नुभयो भनेपछि त्यो उहाँहरूको जिम्मेवारी पनि हो, अरूलाई चाहिँ आफ्नो संक्रामक रोग नसार्न भूमिका खेल्ने कुरा हो।
हजुर
र त्यही पिरियडमा चाहिँ अब उहाँहरूले पोसिलो खानेकुराहरू, स्वास्थ्यको हेरचाहहरू गर्नुपर्ने कुराहरू गर्यो र अरूको कन्ट्याक्टमा नआयो भनेपछि त्यो आफ्नो सामाजिक दायित्व, व्यक्तिगत दायित्व पनि हो महामारीको अवस्थामा। त्यसले गर्दाखेरि अरूलाई रोक्नको लागि सहयोग मिल्दछ भने उहाँहरू होम आइसोलेसन बस्दाखेरि त्यहाँको स्थानीय तह अन्तर्गत वडाहरूको स्वास्थ्य शाखामा कार्यरत, स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूको कन्ट्याक्टमा निरन्तर रूपमा बिहान साँझ दिउँसो सकेसम्म 3 चोटि हुने र उहाँहरूलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याहरू, खोकी एकदमै लामो लाग्यो, ज्वरोहरू लाग्यो, ज्वरोहरू आयो, त्यस्तै गरेर चाहिँ अब सास फेर्न गाह्रो भयो, त्यस्तो भएपछि तत्कालै उहाँहरूले चाहिँ घरमै सहेर बस्ने होइन, अब ब्रुफ्लाम सिटामोल खाएर बसेका छौँ, एन्टिबायोटिक खाएर बसेका छौँ, कोहीले त अझ अक्सिजन लाएर बसेका छौँ भनेर पनि भन्नुहुन्छ।
हजुर हजुर
त्यस्तोमा घरमा अक्सिजन प्रयोग, औषधिको प्रयोग आफै जानेर चाहिँ आफै जान्ने भएर चाहिँ प्रयोग नगर्न हुन अनुरोध गर्छौँ हामी। किनभने होम आइसोलेसनमा अरू कुराहरू पनि हेर्नुपर्छ। उहाँहरूको गर्दा गर्दै अकस्मात उनीहरूको छातीमा निमोनिया भएको हुनसक्छ, अक्सिजनको तह घट्यो भनेपछि जस्तो त्यो व्यक्तिको 90 भन्दा कम भयो भनेपछि ऊ खतरा अवस्थामा हुन्छ। त्यसले गर्दाखेरि हामी पल्स अक्सिमिटरको प्रयोग गर्ने यदि छ भनेपछि त्यो चाहिँ राम्रो हुन्छ, नत्र चाहिँ स्वास्थ्य कर्मीसित कन्ट्याक्ट भएर वडा वडामा पल्स अक्सिमिटरहरू हुनुहुन्छ, उहाँहरूसित कन्ट्याक्ट गरेर चाहिँ आफ्नो अक्सिजनको लेभल बेला बेलामा सकेसम्म आफूसित छ भनेपछि त 2-2 घन्टाको फरकमा हेर्न राम्रो हुन्छ, नत्र चाहिँ दिनको 2-3 चोटि त्यो हेर्ने गर्नुपर्छ भने छाती सम्बन्धी कुनै पनि समस्या भयो भनेपछि एक्सरे गरेर एक्सरेमा चाहिँ अब दागहरू छ छैन तिनीहरू व्यवस्थापन गर्नुपर्छ। यो होम आइसोलेसनमा भएका व्यक्तिले जति होम आइसोलेसन भएका व्यक्तिहरू जति लामो समय आफूमा भएको रोग आफैले पचाउँछु र देखाउन्न भन्न खोज्यो भनेपछि उहाँहरू जटिलतामा जानुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ चिन्ह लक्षण देखा पर्ने बित्तिकै, श्वास प्रश्वासमा अवरोध हुने बित्तिकै, ज्वरो धेरै आउने बित्तिकै त्यस्तो अवस्थामा चाहिँ अब रगतकै जाँच गर्नुपर्ने हुन्छ, छातीको एक्सरे गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तत्कालै चिन्ह लक्षण देखिएका व्यक्तिहरूले पनि आफूलाई सुरक्षित बनाएर अरूलाई नसार्ने गरेर स्वास्थ्य सम्बन्धी जाँचहरू गराएर छिटोभन्दा छिटो उपचार गर्यो भनेपछि यसको चिकित्सता हुने दर कम हुन्छ। जसले चिकित्सा हुने दर कम भनेपछि मृत्यु दर पनि घटाउनको लागि सहयोग मिल्छ र बिरामी आफैका लागि, पोजिटिभ बिरामी आफैका लागि त्यो एकदमै फाइदाजनक हुन्छ।
हस्, अब अन्तिममा अहिले बाँकेसँगै बर्दिया सँगसँगै प्रदेश नम्बर 5 ले चाहिँ यहाँबाट एकदमै ठुलो किसिमको अपेक्षा राखेको छ। यहाँले चाहिँ प्रदेश नम्बर 5 को अपेक्षालाई कसरी पुरा गर्नुहुन्छ र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले विगतमा पनि कोभिडको लागि काम गरेको, अब म पब्लिक हेल्थको मान्छे, तर चाहिँ कोभिड सेन्ट्रलाइज भएर काम गरिरहेको छु। अब हामीले लास्ट इयरमा चाहिँ अब PCR जाँच बढी गर्ने, पोजिटिभ हुने बित्तिकै चाहिँ त्यो एरियाको कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, स्वाब कलेक्सनहरू गर्नेमा धेरै जोड दिएका थियौँ र त्यो पनि गर्यौँ। र अहिलेको अवस्थामा चाहिँ क्रिटिकल केसहरू बढी भएको, सिभियर केसहरू बढी भएको हुनाले मैले अघि पनि भनिहालेँ, सिभियर ज्वरो धेरै छ, श्वास प्रश्वासमा गाह्रो छ, ठिकै भएन, उसले अप्ठ्यारो महसुस गरिरहेको छ भनेपछि तत्कालै उहाँहरूलाई अस्पताल एडमिसन गर्नुपर्ने हुन्छ। पालिका लेभलमा पनि अस्पतालहरू छन्, त्यस्तै गरेर पालिका लेभलमा हामीले चाहिँ 94 भन्दा कम अक्सिजन लेभल भयो भने पालिका लेभलमा म्यानेज गर्छौँ र हस्पिटलमा पनि म्यानेज गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ बिरामीको सेभियरिटी अनुसार हामीलाई सकेसम्म पालिका माध्यमबाट अस्पतालसित कोअर्डिनेसन गरे पनि र कुनै समस्या पर्यो भनेपछि मलाई पनि सम्पर्क गर्दाखेरि हुन्छ। हामीले चाहिँ त्यस्ता बिरामीलाई चाहिँ अब उहाँहरूको अवस्था अनुसार मेडिकल कलेजमा भर्ना गर्ने, भेरी अस्पतालमा भर्ना गर्ने, त्यसको लागि चाहिँ सहजीकरण गर्ने काम गर्छौँ। र कुनै पनि व्यक्तिलाई चाहिँ पैसाको कमीको कारणबाट उपचारमा कमी, जाँचमा कमी त्यस्तो भयो भनेपछि पनि हामी कुनै न कुनै माध्यमबाट उहाँहरूलाई सपोर्ट गर्ने, एकदमै गरिबहरू हुनुहुन्छ, अब मजदुरीहरू हुनुहुन्छ, कसैलाई पनि घरमा चाहिँ आफ्नो रोगलाई पैसाको कारणले अथवा चाहिँ आउनको कारणले कमी भयो, उहाँहरूलाई समस्या भयो भनेपछि आजै पनि मैले 3-4 जना गरिब व्यक्तिहरूको PCR जाँच फ्री गराएको छु। त्यस्तै गरेर चाहिँ हामी अनुरोध गर्छौँ गर्ने निकायहरूलाई, अस्पतालहरूसित समन्वय गर्छौँ र उहाँहरूलाई अस्पतालमा राख्नको लागि, उहाँहरूको जाँचको लागि सहजीकरण गरेर जति सक्यो आफ्नो तर्फबाट, हाम्रो तर्फबाट, एज अ संस्थागत तर्फबाट चाहिँ अब जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत हाम्रो टिम चाहिँ 24 घण्टा सेवा दिनका लागि PCR जाँचदेखि लिएर उहाँहरूको चाहिँ उपचारको लागि, जसले चाहिँ पैसाको अभावमा उपचार गर्न पछाडि पर्नु भएको छ भनेपछि पनि हामीसित समन्वय गरेर, हामीसित सम्पर्क गरेर हामीले गर्न सक्ने, उहाँहरूलाई जति सक्यो कोभिडको लागि उपचार गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गरेर प्रकोपलाई घटाउनको लागि लाग्छौँ र मृत्युलाई पनि कोभिडको कारणले हुने उपचारको अभावमा हुने मृत्युलाई घटाउनको लागि हामी लाग्छौँ। र सबैको सहयोगको लागि म सबैसित आग्रह गर्दछु। हाम्रो डिसिसिएमसीको टिम लगायत सबैको सहयोगबाट चाहिँ हामी सबै चाहिँ अब महामारीलाई जित्नको लागि, रोगको दर कम गर्नको लागि, रोगको मृत्यु दर कम गर्नको लागि हामी सक्षम हुनेछौँ। त्यही म सबैसित अपेक्षा गर्दछु।